बाहुनगाउँ मौरा औँला पिपल बैसो धारो भन्ने हाम्रा पुर्खाहरूले दिनुभएको। एक नालबाट दुध, एक नालबाट पानी।
त्यस्तो आउँथ्यो अरे पहिला। यो कहिलेको कुरा होला? यो कति वर्ष पुरानो कुरा होला यो?
यो पहिले 1319को त तामापत्र छ हजुर।
यसको ए कुन कुन सरकारले दिएको ताम्रपत्र त्यति बेलाको?
यो सरकार क्या मलमङ्ग राजा भन्ने
मलय बमले दिएको,
भुरे राजा मलमङ्ग राजा भन्ने यहीँ बसेका, यहीँ हाम्रो यही गाउँमै।
सिन्जाली राजा। ए
उनले होइन तामापत्र दिएर मेरै पुर्खाको नाउँमा छ तामापत्र। तामापत्र पनि फुटा खिचेर लिनुभएको छ।
राख्नु भएको छ, सुरक्षित छ त्यो।
तामापत्र राखेको छु उहाँ।
हजुरले जुन ताम्रपत्र कुरा गर्नुभयो नि, ताम्रपत्र सुरक्षित राख्नु भएको छ हजुरले?
हजुर हजुर, सुरक्षित राखेको छु म अहिले हजुरलाई।
जस्तो अब बुवा बाजेको पालामा जुन किसिमको यो धाराको गरिमा थियो नि, प्रतिष्ठित थियो, इज्जत थियो, अहिले यस्तो देख्दाखेरि तपाईँलाई कस्तो लाग्छ अहिले यस्तो अवस्थामा?
हजुर हजुर, अहिले त पहिलाको सुन्ने देख्दाखेरि अहिले त यसको सुरक्षै छैन। यहाँ त पहिला यस्तो थियो, अझै पनि यहाँ आज पूजाहरू गर्छन् टेमटेममा। पहिले यो सुनेको कुरा यो फुकाल लिए, यो धारो लिएर तल अर्को गाउँमा लिए फुकालेर, वहीँ दिउँसै गोरु हुक्काएर यहाँ सहन नसकेर फेरि ल्याएर यो नाल, त्यो नाल त्यहीँ थियो।
दुईवटा फरक फरक रहेछ होइन यो
दुईवटा फरक, एकबाट दुध एकबाट पानी हुँदाखेरि त्यहाँबाट पानी आउने ठाउँ सुकेर उता गइहाल्यो, दुध आउने ठाउँबाट खुन आयो अरे। अरे आफूले अब सुनेको कुरा हजुर, त्यस्तो भयो हुनाले त्यस्तो इतिहास हो बाबु।
दन्त्य कथा त्यस्तो छ भनौँ न।
यो बानगाउँ मुङ्ग्रा औँला पिपल भन्ने माथि ढलीको बैसो धारो भन्ने यहीँ माथिर छ। मुङ्ग्रा जस्तै थियो, नाल फुटेको र पछि मैले बनाउँदाखेरिमा पाइपको हालेको छु अहिले।
हजुरले आफ्नो पिता पुर्खाहरूबाट के कुरा सुन्नुभएको थियो धाराको बारेमा?
मैले यो पुर्खा पिता बाजेहरूबाट सुनेको यो मुङ्ग्रा यस्तो थियो, एक धाराबाट पानी आउँथ्यो, एक धाराबाट दुध आउँथ्यो, यस्तै नुहाउँथ्यो। त्यो बाजी आएर विदेशी नै ठकुरिया चेलालाई पढाउँथे। त्यो पढाउँदाखेरिमा अनि मेरा साथमा जानु, यो धारा नुहाउँदाखेरि नजानु बाबु भनेर उनको नाम केसरी थियो अरे। पछि नै उनले अब केटाकेटीले मानेन, रुखमा अब यसै बस्यो, माथि रुखबाट हेर्दाखेरिमा पेटबाट अनि आम्दाबुढी निकालेर पानीमा पखाल्ने अनि दुधमा पखालेर निक्लेको देख्दाखेरि अनि उनी घरमा गए, मुटु खायो मुटु खायो भनेर बिति गए अरे। त्यहाँपछि नि उनले रुनु मर्न लागे, बाबुआमालाई त दुःख लाग्यो आफ्नो छोरो बितेको भन्दाखेरिमा उनको अब त्यहीँ बस्नु ल्याएर अब उही बेला पढ्न लेख्न नपाइने, बाहिरको ल्याएर लेखाइ पढाइ गर्नुपर्ने भनेर ओहो यसै बाजीले मारेछ भनेर त्यसको उँधो टाउको उँभो खुट्टा खुर्सानी धुवाल यो अब बृहस्पति भएर चेली अनि यति राम्रा मसनतलाई मारिदिए, नाम मसनत हो अरे बाजीको नाम हुँदाखेरि अनि रुनु चेला हुँदा अहिले चेलीबेटीमा बढी जान्छ हाम्रो यो बेलेश्वरी देउता।
ए बिलासपुरे नै हो हजुरहरूले पुज्ने पनि?
हजुर, उहाँबाट यो बिलासपुरबाट ल्याएर पुजेका।
बिलासपुरे नै हो हजुरहरूले पुज्ने? भैरव।
त्यहाँपछि तिनीहरूले भनेको थियो नि, एउटा लोहारले भनेछ कि ओहो मसँग त मारिदियो भने तल राक्षेरमा त खेल्ला छन् भने त्यो अनि म त्यो पनि त्यस्तै नै बाल्ने आने जस्तो भएर त्यो लोहार पनि बितिहाल्यो। पछि अनि त्यहाँबाट उनी देउता उजेर पहिला श्रीथानमा उहाँ पूजा गर्ने बनाए। श्रीथानबाट पूजा गर्दाखेरि हाम्रो यो सुँगुर खाने अहिले त्यो लोहार यो पुज्दाखेरिमा सुँगुर दिँदाखेरिमा त्यो लोहार त्यसैमा देववंशी भइहाल्यो ऊ पनि उनका स्तवबाट मसनत बाजीबाट भनेर हाम्रो मसनत धामी देउता पनि चल्छन् अहिले।
ए
भैरव मसनत भन्ने धामी, भैरव धामी बित्तिकै मसनत धामी छन् पुर्खाहरूले त्यो।
यो चाहिँ पतुर्ने बेलामा यस्ता कुराहरू कथामा आउँछन् यस्तो अहिले पनि आउँछ?
त्यो भन्दाखेरि पछि अनि हाम्रा बाजेहरू भन्नुहुन्थ्यो कि यहाँ वरिपरि दिशा पिसा नगर्नु बाबु, यहाँ अनि यस्तो किसिमको छ भनेर अनि भन्नुहुन्थ्यो। हामी दिशा पिसा पनि गर्दैनथ्यौँ। अहिलेको भविष्यमा यहाँ एउटा केटाले यहीँ पिसाब गरिदियो भने ऊ बौला जस्तो भएको छ अहिले पनि।
अहिले पनि छ। ए भनेको यसको अब सतसँग जोडिएको कुरा पनि भयो, यसको धर्म कर्म सत्यतासँग जोडिएको कुरा पनि हो।
अनि त्यसै दिमाग छैन काम त। सत्यता।
यो खिराखेत र त्यो जुन शिलाको कुरा आउँछ नि बेला बेला, खिराखेत कहाँनिर पर्छ यहाँ?
खिराखेत यहाँनिर पर्छ बाबु, तलि म देखाइदिउँ।
के खिराको बुटो भएको हुनाले खिराखेत भनेको हो त्यसलाई?
अब क्या थियो बाबु खिराखेत भन्न हामीले सुन्यौँ, खिरा बुटा त वरिपरि छन्, पोहोर कता कहिले शिला छ भन्न पनि मैले देखेको छैन।
नेपाली भाषाको पहिलो शिला भनेर भनिएको छ।
भन्दाखेरिमा त्यहाँ खेतै जाने भए पनि पानी मुल्छ, म खेतै पनि देखाइदिएँ।
त्यस्तो शिलाहरू के थियो र यहाँ त्यस्तो आसपासतिर?
त्यो आसपासमा
त्यो ढुङ्गाहरू, त्यो स्तम्भ जस्तो?
खिरा रुख त वरिपरि आसपासमा थिए। अहिले कोही साना ढले कोही भए।
तर शिला, पत्थर शिला मैले देखेको छैन, थाहा भएन, नभएको कुरा म झुटो कुरा गर्ने।
ठ्याक्कै थाहा भएन हजुरलाई। जस्तो खामो जस्तो त्यस्तो अवस्थामा
त्यो खामा जस्तो खम्बा, डाँडामा खम्बा यो माथि गाडी छन्, ती खम्बा पनि सात खम्बा बनाए, एक त्यहाँ थियो, एक पर थियो, त्यहाँ जुटाएर बनायो, एक खम्बा त्यहाँ जुटाएका छौँ।
खम्बा हुन्छ नि, सात खम्बा, त्यो डाँडामा भए जस्तो खम्बा, त्यस्तो केही?
देउलहरू पनि छन् हाम्रा यहाँ, मग्राह पनि धेरै छन्।
कहाँ कहाँ छ मगराहरू यहाँ
एक माथि मग्राह भन्ने माथि छ, रोडदै माथि, र यहाँ तल पनि थियो, यस्ता ढुङ्गा सुङ्गा फालेर धारो बनाएको झाड मग्राह भन्ने तल।
तल?
यो हाम्रो भन्ने बाहुनगाउँ मग्राह हो। यसमा सुना झाँग्री भन्ने छ भनेर बाजेहरू भन्थे। कहिले कहिले अब टाइम टाइममा आजा पूजा गर्दैन, कहिले भेटायो भने सुना झाँग्री भन्ने, यहाँ सुना झाँग्री भन्ने,
भने के सर्प निक्लिन्छ पहेँलो?
झाँग्री भन्ने अब पूजा गर्ने पानीको आसपासमा।
ए
पछि यो पानी सुकेर सुक्यो, उता सरीको त्यहाँ थिएन अरे, त्यहाँ कुवा बनाएर अहिले तल ल्याएका छन्। यहाँ यसलाई मेरो सोचाइ त यसलाई राम्रो दिकायो भएर राम्रो सुरक्षा गरेर बाहिरको मान्छे आएर बरु यो बाँस साँस पनि फाल्ने, यसलाई सेवा सुविधा गरेर राम्रो यो पुरानो जस्तै दुल्लुको रुप्से पानी अहिले सुर्दो नि, त्यो पनि रुप्से पानी घस्यो भने पुरेको सुनेको कुरा हुन् बाबु।
उज्यालो हुने।
त्यस्तो हुनाले यसलाई अब मैले त बार बारमा वडामा यहाँनिर संसदहरूसँग मैले वडा सदस्यसँग मैले भनिरहेको छु यस विषयमा। जगतपन्थ पनि आएर हामीले पछि यो यति थिएन, हामीले पछि सोरसार पारेर अनि कोही टेमटेममा धुप पूजा गर्न पनि लाग्यौँ।
ए
पहिला त त्यही पाल्दा फाल्ने, अलिकति पहिला बाँस थिएन, यो बाँस लगाएछन्, बढ्दै आयो, ढाकियो।
बढ्दै आयो अहिले त यहीँसम्म आयो।
हेर्नुहोस् अब यो रुख जड्यो, अनि भनिएको छु मैले यी ढुङ्गा नचलाऊ, रुख फालिने, यो जग्गा धनीलाई पनि भने
जे होस् यसमा त्यस्तै गरी पानी फेरि चलाउनु पाएको भए हुन्थ्यो भन्नु खोज्नु भएको।
त्यस्तै पानी चलिदिए भए सत्यले। कोही अनि अहिलेको हाम्रो प्रदेशले अनि सरकारले देखभाल गरेपछि यहाँ आजभोलि अब हामी यसलाई खन्नै, यो बाँस कसरी फाल्ने हजुर? यसको हाम्रो यो पुरानो इतिहास हो हजुर, यो बसेको।
यसलाई जोगाइदिनु पर्यो।
यसलाई देखाइदिनु पर्यो बाहिर पनि। यो पुरानो हाम्रो बस्ती, यो भुका भन्ने पछि र भुसा भन्ने गाउँ हो अरे हाम्रो गाउँको नाउँ।
भुसाबाट भुसाल पनि भए
भुसा भन्ने पनि यहाँ बस्ती बसिएको थियो भने त्यो तामापर्तको उथेर गर्दाखेरि भुसालले काठमाडौँ लिएर अहिले नेपालीमा उतारेर मै पनि पढ्न सक्दै थिएँ, छोराहरूले ल्याएको थिएँ इतिहास। यहाँ धेरैले दिए लिए तामापर्त यो देऊ बाजा भने दिन्छु लिन्छु, ती इतिहास ल्याइसक्दा ल्याएर राखेकै छु। पोहोर साल पनि पोहोर साल लैजान्छौँ बाबु भन्नुभएको थियो, आउनुभएको थियो, यसको फुटा लिनुहोस्, यो मेरो पुर्खाको इतिहास हो भनेपछि अहिले हजुरलाई पनि म देखाइसक्छु।
सुरक्षित राख्नु पर्यो, त्यसलाई दिनु भएन। हस्, अहिले हेरौँला एकछिनमा अहिले। हस्,
यसको सबैको ध्यान गएर यसलाई सुधार गरिदिनु पर्यो, जोगाइदिनु पर्यो। पुरानो इतिहास केही आउँछ कि? अब दुध पानी भएको ठाउँ हो यो, अहिले सुक्खा भयो। यसको देखभाल गरेर अनि कोही अनि सङ्घले सरकारले अनि हामीलाई यसको सुरक्षा गरिदिनु पर्यो।
म यहाँको जग्गाधनी, यो वासस्थान पनि मेरै हो, यो वरिपरि रेखा सम्बन्धी सबै मेरै हो।
हजुर।
तर म हजुरहरू आउनुभयो, यो काम ल्याएर आउँदाखेरि म धेरै धेरै खुसी लाग्यो मलाई, किनभने मलाई पनि चाहना धेरै थियो यो मग्राह धारा सुधार्नको लागि र परदेशी सरकारले र स्थानीय सरकारले केही मर्मत गरेर यो धारालाई एकदम टप बनाइदिए भए भन्ने मलाई ठुलो खाती छ।
हजुरले कहिले यहाँ पानी आएको त्यस्तो देख्नुभएको पहिला सानो?
नै मैले पानी आएको हाम्रो पालामा देखिएन, सुनेको मात्रै हो।
सुन्नु मात्रै भयो।
हामीले बुवाहरूको कुरा सुनेर, बुवा भन्दा त बाजेहरू परबाजेहरूको पालामा आयो होला, तर हाम्रो पालामा पानी थिएन, हामीले देखेको यस्तै हो।
बुवाहरूको कुरा के सुन्नुभएको थियो बुवाहरूबाट?
र
त्यो सुनेको आधारमा चाहिँ यो कस्तो भइदियोस् भन्ने चाहनुहुन्छ अहिले?
अहिले हामी एकदम टप राम्रो भइदिए भए, सुन्दर बनिदिए भए, यो धारा एकदम राम्रो सुन्दर भत्ता भिङ्ग लत्था लिङ्ग भएको छ, बिग्रेको छ। यसलाई सुधारेर जस्तो आकारको पहिला थियो हाम्रा बाजेहरूको परबाजेहरूको पालामा त्यस्तै अहिले हुन चाहिएको छ। हामीले देख्न पाउनु खुसी लाग्ने थियो।
दैलेखमा धेरै मगराहरू छन्, त्यो मध्ये काहीँ रानापाडा धारा भन्छौँ, काहीँ देवानपाडा धारा, काहीँ भूमेथान धारा भनेको छ। त्यस्तै यो मगरालाई हामीले सेती मग्राह भन्ने गरेका छौँ, किनकि यहाँको दुईवटा मगरामध्ये एउटा मगराबाट पानी र एउटा मगराबाट दुध बग्ने भएको हुनाले यसको नाम नै सेती मग्राह राखिएको अवस्था छ। इतिहास प्रकाशनमा योगी नरेन्द्रनाथले पनि यसको विषयमा लेख्नुभएको छ र संयोग आज हाम्रो अभिभावक गुरु जो बेला माविस्थानमा कोटियम लगाएको बेला योगी नरेन्द्रनाथले यहाँ छ भनेर खोजी आउँदै गर्दा उहाँले पहिलोपटक देखाउनु भएको थियो र आज संयोगले हामी फेरि आउँदै गर्दा पनि बुवाले देखाउनु भएको छ, हेऱ्यौँ र यसलाई पुनः यो मगरामा पानी बग्ने कुरा अगाडि बढाउने र यसको संरक्षणका लागि केही काम गर्नुपर्छ भन्ने हिसाबले पुरातत्व विभाग सँगको समन्वयमा प्रदेश सरकार, स्थानीय सरकारले यी धारामा फेरि पानी बगाउने प्रयास गर्दैछौँ र हामी यही खोजी क्रममा यहाँ आइरहेको बेला बुवाहरूसँग भेट भयो। एकजना गुरु हुनुहुन्छ, एकजना भण्डारी हुनुहुन्छ, उहाँहरू दुइटैलाई हामी धन्यवाद दिन चाहन्छौँ। हिजो कुनै बेला पुरिएको थियो यो, अघि हामीले पुरिएको कथा त बुवाले सुनाइहाल्नुभयो। अब पुरिएकोबाट अहिले यसको आकार देखेको छ। अब हामीले यसलाई संरक्षण क्षेत्रको रूपमा विकास गरेर यहाँको जग्गा धनीहरूसँग बसेर उहाँसँग काउन्टिङ गरेर उहाँहरूबाट एक दुई रुपियाँ जग्गा लिइदिएर यो यसको हामीले संरचनात्मक रूपमा जसरी सुन्धारा भने जस्तै यहाँ पानी पनि बग्छ र यसलाई संरक्षण गर्ने कुरामा अगाडि बढ्छौँ।
राम्रो गरौँ।